हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो डिजाइनको चाहिँ सिलाम साकमा बनाउन गइरहेको छु। यसको चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। मैले चाहिँ यो खालको सिलाम साकमा बनाउनलाई चाहिँ मैले 6वटा कलरको चाहिँ धागो युज गर्दैछु। अनि त्यसपछि अनि यहाँ यी सिन्का, दुईटा सिन्का चाहियो, अनि पिन्सियो, होप्सियो चाहियो र काट्नको लागि चाहिँ कैँची चाहियो। अब फर्स्टमा चाहिँ म यो ग्रिन कलरदेखि चाहिँ सुरु गर्छु। यसरी बिचमा यसरी मिलाउने अनि त्यसपछि यसरी चाहिँ बान्नु पर्ने हुन्छ। अलिक यो सिन्कालाई अलिक बराबर बनाउने। अब यहाँनिर चाहिँ होप्से पनि लगाउनु पर्ने हुन्छ। यहाँदेखि चाहिँ लगाउनु पर्ला। अब होप्से चाहिँ यसको सिधा यहाँ चाहिँ लगाउने। फर्स्टमा बनाउँदाखेरि अलिअलि यसरी बाङ्गिन्छ। अहिले अलिक धागो पसिसकेपछि चाहिँ निकै फन्को बनाइसकिसकेपछि चाहिँ सिधा हुन आउँछ। फर्स्टमा चाहिँ मैले यो हरियो धागोबाट चाहिँ सुरु गरेको छु। यो सिन्कालाई पनि यसरी अलिक सिधा बनाउनुपर्छ। सिधा बनायो भने राम्रो देखिन्छ, फिनिसिङ राम्रो देखिन्छ। बाङ्गो टिङ्गो भयो भने चाहिँ अलिक राम्रो देखिँदैन। सुरुमा चाहिँ यहाँनिर अलिकति गाह्रो हुन्छ मिलाउनलाई। ल, यति भइसकेपछि चाहिँ अब म अर्को धागो फेर्छु, रेड कलर लगाउँछु। आफूलाई जुन जुन कलर मनपर्छ त्यही त्यही कलर लगाउँदाखेरि पनि हुन्छ। म चाहिँ यसरी यहाँनिर यस्तोमा चाहिँ बान्ने गरेको छु। यसरी चाहिँ यहाँनिर बान्ने गरेको छु। अरूले चाहिँ यत्तिकै यहाँनिर फन्काउनुहुन्छ। फन्को पार्दाखेरि चाहिँ अलिक उयो खुस्किन्छ जस्तो लाग्छ, त्यही भएर म चाहिँ यसरी गाँठो पार्ने गरेको छु। यसरी गाँठो पारो भनेदेखि चाहिँ खुस्किँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ फेरि अब हाफ, यति हाफ, उता हाफ अर्कै धागो लगाउने हो। हाफ बनाउँदाखेरि चाहिँ अब यसरी यसरी यहाँ दुई फन्को बेर्ने, अनि फेरि यहाँनिर यसरी यसरी दुई फन्को बेर्ने, अनि फेरि यसरी दुई फन्को बेरेर यहाँ यसो गर्ने, अनि फेरि यहाँनिर यसरी ल्याउने, अनि यहाँ दुई फन्को बेरेर अनि फेरि यहाँदेखि यता ल्याउने, अनि फेरि दुई फन्को बेरेर यसरी ल्याउने, यहाँ लाउने, अनि फेरि यसरी गरेर यस्तो गर्ने, अनि फेरि यतादेखि लिएर यसरी फन्को मारेर यहाँनिर यसरी यस्तो गर्ने। अब यो भागको यति, अनि त्यसपछि फेरि यसलाई यसरी यहाँ सिउर्यौँ। अब यसलाई फेरि यो ओरेन्ज कलर यस्तोमा चाहिँ अलिक सुरुमा अप्ठ्यारो हुन्छ क्या यहाँनिर। यस्तो गरेर अब यसलाई चाहिँ म यहीँ नै यसरी फन्को पारिदिन्छु। यस्तो गरेर यसको फेरि यहाँनिर उयो हुन्छ। यसलाई चाहिँ अहिले यसरी गरिदिने, अनि यहाँ यसरी एक फन्को एक फन्को यसरी बेरिदिएपछि यो रातो पनि यहाँनिर कसिन्छ। अनि अब यसरी ल्याउने, यसरी ल्याउने, अनि फेरि यसलाई यसरी ल्याउने, अनि यस्तो गर्ने, अनि फेरि यतादेखि यसरी फेरि फन्को मार्ने यसरी, अनि यता ल्याउने। अघि यहाँ 3 फन्को बनाएको छ भने यो येल्लोलाई पनि 3 फन्कै बनाउनु पर्ने हुन्छ। यस्तो गरेर यस्तो फन्को मार्ने, अनि यसरी गरेर चाहिँ फेरि अर्को फन्कोदेखि चाहिँ यसरी ल्याउने यसलाई। अब यो हुप्सेलाई चाहिँ यसरी बन्द गरिदिनुपर्छ। यो भित्रको भागमा सिद्धिएको छ। अब यहाँनिर एक फन्को बाँकी छ। अब थोरै झ्याउ चाहिँ झ्याउ नै छ यहाँनिर। अब यति भइसकेपछि यहाँलाई यसरी फन्को मारिदिने, अनि फेरि अब यहाँ रेडको पालो, रेडको पालो यता ल्याउने, अनि फेरि यसरी। यहाँ मैले चाहिँ ती 3 फन्को बनाएको छु। यहाँ 2 फन्को 1 फन्को गर्दै गर्दाखेरि पनि हुन्छ। मैले चाहिँ 3 फन्को बनाएको छु। अब यसलाई चाहिँ यसरी भित्रपट्टिदेखि यसरी ल्याउने, अनि फेरि यसरी ल्याउने, अनि यसरी फन्को मार्ने, अनि फेरि यता अर्को पनि फन्को मारेर यहाँदेखि यसरी ल्याउने, अनि यसरी फन्को मार्ने, अनि फेरि यसरी गर्दै चाहिँ ल्याउनु पर्ने हुन्छ। यो 3 फन्को भयो यहाँनिर। अब फेरि यसलाई यसरी गरिदिने। अब येल्लोको पालो भएको छ। यस्तोदेखि चाहिँ यसरी ल्याउने, यसरी गर्ने, अनि फेरि एक फन्को बनाएर यसरी ल्याउने, अनि फेरि एक फन्को गरेर यता लाने। यो पछाडिपट्टि चाहिँ राम्रो हुँदैन, अगाडिपट्टि मात्रै राम्रो बनाउने हो। पछाडिपट्टिको चाहिँ अब यस्तै हुन्छ। यहाँनिर यस्तो गरेर यसरी ल्याउने, अनि फेरि यसरी फन्को मारेर चाहिँ यसरी गर्नुपर्ने हुन्छ। दुई फन्को भयो, यहाँ 3 फन्को भइसक्यो। यसरी चाहिँ लिनुपर्ने हुन्छ। अब फेरि यसलाई यसरी गरेर अनि फेरि रेडको पालो, यो येल्लोको यसको यसलाई चाहिँ काटिदिउँ। अनि फेरि अब रेडलाई फेरि त्यसरी नै यसरी गरेर यता लिने, अनि फेरि यसरी गरेर यतापट्टि, अनि फेरि यहाँ। अब फेरि यतापट्टि। मैले चाहिँ यो भिडियो ननस्टप देखाइरहेको छु, ननस्टप। अब यो सबै एक एक देखाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ मैले ननस्टप नै देखाइरहेको छु। ल हेर्नुहोस्, त्यति नै भयो। अब अझै यहाँ एक येल्लोको पालो आएछ, यस्तो गरेर यसलाई यसो गर्ने अनि फेरि यहाँ अलिक ग्याप देखियो, यसो गर्ने। उता लिने अनि फेरि यसो गर्ने। मैले यो नन स्टप देखाउँदाखेरि चाहिँ भिडियो लामो नै हुन्छ, तर अब यसलाई चाहिँ यसरी नदेखाइकन हुँदैन, बुझ्नुहुन्न। फेरि यसरी गरेर फेरि अनि यतापट्टि पनि यस्तो गर्ने। यहाँ त्यति भयो, अलिक खोक्रो भयो। अब फेरि यसरी गर्ने अनि अब फेरि यहाँ फेर्नुपर्ने हुन्छ। यो रेड 3, यो येल्लो 3 भइसकिसकेको छ। अब यहाँ फेरि अर्को कलरको धागो फेर्नुपर्ने हुन्छ। अब यहाँनिर रेडको छेउमा चाहिँ म यसलाई रेडलाई काटिदिन्छु फर्स्टमा, अनि यो व्हाइट कलर लगाउँदैछु। यस्तो भयो। अब यहाँनिर चाहिँ म फेरि धागोलाई चाहिँ गाँठो पार्छु। मेरो तरिका चाहिँ यसरी गाँठो पारेर चाहिँ बनाउने छ। यसलाई चाहिँ फेरि यसरी गाँठो पारेर चाहिँ धागो जोड्ने। अब फेरि सेम तरिका त्यसरी नै यहाँनिर फेरि अब यता यसरी लिने फेरि। अब फेरि यतापट्टि 3 लाइन भयो। अब फेरि यो येल्लोसँग अर्को धागो गाँस्नुपर्ने हुन्छ। यसलाई पनि म यहाँ काटिदिन्छु। येल्लोसँग चाहिँ म यो कलरको धागो लगाउँदैछु। यसरी चाहिँ मजाले धागो गाँठो पार्ने। अब यहाँनिर यो ब्लू कलरको धागोले फेरि बनाउने येल्लोमा यसरी लिने। यसरी जानिसकेपछि चाहिँ सजिलै छ यो खालको सिलाम साकमा बनाउनलाई। तपाईहरुलाई यही कलर बनाउनु पर्छ भन्ने पनि छैन, कुन कुन कलर तपाईहरुलाई मनपर्छ त्यही त्यही कलर पनि लगाउन सक्नुहुन्छ। यही कलर लगाउनु पर्छ भन्ने पनि छैन। अब फेरि यतापट्टि व्हाइटको पालो आयो। यो धागोको साइज पनि कुनै ठुलो कुनै सानो हुन्छ, मतलब झिनो खालको हुन्छ। यो व्हाइट र रेड चाहिँ अलिक झिनो खालको रहेछ अनि यहाँ अलिक मिल्दै छैन। यो स्काई ब्लू अनि येल्लो चाहिँ फेरि अलिक खस्रो मोटो खालको छ।
साइजै मिल्दै छैन। अनि फेरि यो 3 राउन्ड भयो। फेरि यहाँ ब्लूको पालो। मैले चाहिँ यहाँनिर यसरी 3 राउन्डको बनाउँदैछु। कस्तो यहाँ पातलो भइजाँदैछ। 3 राउन्ड भयो। अब फेरि व्हाइटको पालो यहाँ। तपाईहरुले पनि यो खालको सिलामसाकमा बनाउनु मन लाग्यो भने यसरी चाहिँ बनाउन सक्नुहुन्छ। धागोको कलर तपाईहरुलाई जस्तो मनपर्छ त्यस्तै लगाउन सक्नुहुन्छ। यही कलर लगाउनु पर्छ भन्ने छैन। आफूलाई मन परेको कलर लगाउन सक्नुहुन्छ। ल अब ब्लूको पालो। ल हेर्नुहोस् है, 1 2 3, 3 भयो। अब यहाँनिर चाहिँ यति भइसकिसकेपछि मैले चाहिँ यो ब्लू कलर छेउमा चाहिँ लगाउँदैछु। यसलाई यहाँ काटिदिन्छु। यहाँ गाँठो पार्नुपर्छ अब यसलाई पनि यहाँनिर। अब यसरी चाहिँ अब छेउमा चाहिँ बोर्डर लगाइदिने। यो यस व्हाइटलाई यसरी गरेर यो ब्लूले चाहिँ यसरी बाँधिदिने। यो यहाँनिर यसको त यहाँ पो छ त, यहाँ चाहिँ बाँधिदिनु पर्ने हुन्छ। यसरी यसलाई यहाँनिर यसरी कसिदिनुपर्छ ब्लूले। ल हेर्नुहोस्, यसरी छेउमा चाहिँ मैले चाहिँ यो ब्लू लगाउँदैछु। अब यो व्हाइटलाई काटिदिँदा हुन्छ। यसरी र चाहिँ यो छेउछेउमा चाहिँ अब एउटै कलरको धागो, यो ब्लू कलरको धागोले चाहिँ यसरी बोर्डर जस्तै, बोर्डरै भन्दा पनि हुन्छ, यसरी लगाइदिने। यसरी चाहिँ टक्क लगाइदिने। आफूलाई यहाँ कति लाउनु मनपर्छ त्यति लगाउँदाखेरि हुन्छ।
मैले चाहिँ यति नै लगाएँ। अब यो धागोलाई चाहिँ यहाँ यसरी फनफनी बेरेर फर्स्टमा यसलाई काटिदिउँ। यसरी बेरेर चाहिँ अनि यस्तो तरिकाले चाहिँ यसलाई यसरी धागो यसरी छिराउँदै यसरी चाहिँ गाँठो पारिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो है। ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ। अब यो छेउछेउमा लगाउनलाई चाहिँ मैले चाहिँ व्हाइट कलर लगाउँदैछु। यस्तो चाहिँ बनाउनु पर्ने हुन्छ। यो तिनवटा चाहिँ मैले बनाइसकिसकेको छु। अब यसरी फन्को बेर्ने, दुई, यो चाहिँ यसरी चाहिँ 50 फन्को बेर्ने, 4 5 6 7 8 9 10 11 12 13 14 15, यसरी चाहिँ 50 फन्को बेर्नुपर्ने हुन्छ। म 50 फन्को बेरिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, 50 फन्को पनि भएको छ। यसलाई यसरी काटिदिने अनि यहाँनिर यसलाई यसरी बान्नुपर्ने हुन्छ टक्क। यसलाई पनि काटिदिने। यसलाई फेरि यसरी गाँठो पार्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो। अब यसलाई चाहिँ यो धागो काट्नुपर्ने हुन्छ। यहाँ कपी राखेर चाहिँ काट्दैछु। यस्तो कपडामा चाहिँ धागो सब टाँसिन्छ र उठाउनु पनि अप्ठ्यारो हुन्छ। ठुलो कैँचीले काट्दैछु धागो चाहिँ। फर्स्टमा यसरी काटिदिने यसलाई चाहिँ, अनि फेरि यतापट्टिको यो धागोलाई चाहिँ काट्नु हुँदैन, यसले बान्नलाई चाहिँ चाहिन्छ। यसलाई चाहिँ राख्नुपर्ने हुन्छ यो धागोलाई चाहिँ। यो गाँठो पारेको धागो हो। ल हेर्नुहोस् है, यस्तो भइसक्यो है। ल हेर्नुहोस् है, सेम सेम भयो। अब यसलाई चाहिँ यसरी टक्क उठाएर चाहिँ फाल्न सजिलो हुन्छ। अब चाहिँ यस्तो यस्तोमा यस्तो छेउछेउमा चाहिँ अब यो पमपमलाई चाहिँ बाँधिदिने। यसलाई चाहिँ यस्तोदेखि छिराउने। यो धागोदेखि यसरी छिरायो भने चाहिँ निस्की जाँदैन, अडिन्छ मजाले। अब योमा नछिराएर यत्तिकै बाँध्यो भने चाहिँ यो निस्की जानु सक्छ। अब यसरी छिराएर बाँधेपछि चाहिँ निस्कँदैन। यसरी अब टक्क यतापट्टिदेखि यसरी बाँधिदिने। अब अझै बलियो बनाउनलाई फेरि अझै अर्को फन्को पनि धागोलाई यसरी छिराएर यो यतापट्टिको भयो, फेरि यतापट्टिकोलाई यतादेखि छिराएर फेरि यता लिएर चाहिँ कसेर चाहिँ बान्नुपर्ने हुन्छ अनि बलियो हुन्छ।
यति बाँधिसकेपछि यसलाई फेरि यसरी यसरी गाँठो पाऱ्यो भने चाहिँ यो खुस्किँदैन। अब सेम यही तरिकाले यतातिर पनि लगाउनु पर्ने हुन्छ, यो चारैतिर। अब फेरि सबैतिर यिनीहरू लगाइसकेपछि देखाउँछु त, सेम यही तरिकाले लगाउने हो। ल हेर्नुहोस् है, सबै ठाउँ मैले लगाइसकिसकेको छु र अनि यो खालको सिलामसागमा चाहिँ यस्तो भएको छ। र तपाईँहरूलाई पनि बनाउनु मन छ भने बनाउनु होला, सिक्नु होला मेरो भिडियो हेरेर। र मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ। यसको पछाडिको भाग चाहिँ यस्तो भएको छ है। पछाडि चाहिँ अब खासै राम्रो हुँदैन, किनभने यहाँनिर यसरी दुईपट्टि यस्तो धागो बुट्टा निकाल्नु परेको हुनाले चाहिँ पछाडि चाहिँ यस्तो हुन जान्छ। पछाडिको चाहिँ यस्तो भएको छ। यसले केही फरक पर्दैन किनभने यो यसरी बस्ने हो। र तपाईँहरूलाई यो कुन कुन कलर मनपर्छ त्यो त्यो कलरको चाहिँ आफूलाई मनपर्ने कलरको चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँहरूले यही कलर लगाउनुपर्छ भन्ने पनि छैन। ल हेर्नुहोस् है, यस्तो भएको छ। तपाईँहरूले पनि सिक्नुहोला भन्न चाहन्छु। यति भन्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।